जिल्ला भलिबल सङ्घ पर्वतका अहिले मुख्य प्रशिक्षक लक्ष्मण श्रेष्ठजी हुनुहुन्छ। लक्ष्मणजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ, बधाई पनि छ हजुरलाई चाहिँ।
नमस्ते नमस्ते, धन्यवाद। एकदम धन्यवाद, धन्यवाद सर।
आज नेपाल पुलिससँग चाहिँ तपाईँ त प्रशिक्षक हुनुहुन्छ होइन, कस्तो रहला भन्ने सोच भएको थियो भन्नु त सोच्नु भएको थियो?
होइन, यस्तो छ, अब यो समग्रमा नेपाल पुलिसको टिम पनि अब एकदमै टाइम टेबलमा ट्रेनिङ छ नि त उहाँहरूको। अब ट्रेनिङले नै एकदमै गेम राम्रो हुने हो। अब मैले पहिला पनि भनिराखेको थिएँ, अब एकदम अहिलेको विभागीय टिमहरू सबै राम्रो नै छ होइन। त्यसमाथि नेपाल पुलिसको आजको गेममा चाहिँ अब सबैको एकदम राम्रो भयो। समग्रमा उहाँहरूको डिफेन्स पनि एकदम राम्रो भयो र अलिकति हाम्रो प्लेयरहरूको चाहिँ यो आउटडोरमा भएर होला सायद अलिकति कम्युनिकेसन चाहिँ मिलेन र हाम्रो दुईवटा खेलाडी पनि अहिले चाहिँ बाहिर हुनुहुन्छ, त्यो कारणले अलिकति असर चाहिँ भयो। उहाँहरूको टिम पनि एकदम राम्रो खेल्नुभयो र हाम्रो टिमको अलिकति चाहिँ मिलाउन सकिएन।
सोच्नु भएको थियो यति धेरै टफ कम्पिटिसन हुन्छ, बेस्ट अफ फाइभमै पुग्छ गेम भन्ने तपाईँको अनुमान थियो कि थिएन?
यस्तो थियो, हामीले गेम चाहिँ लगभग 4 सेटसम्म जित्छौँ कि भन्ने मलाई लागिरहेको थियो। बिचमा चाहिँ उहाँहरूको हाम्रो जुन 2 सेट जितिसकेपछि चाहिँ अलिकति हाम्रो गेम थोरै केयरलेस भएको जस्तो भएको हुनाले अहिले गेम चाहिँ पाँचौँ सेट पुग्ला भन्ने चाहिँ लागेको थिएन। तर समग्रमा सबै टिम राम्रै छ अहिलेको टिमहरू, त्यही कारणले चाहिँ अब सजिलै जितिन्छ भन्ने कुनै टिम पनि छ जस्तो मलाई लाग्दैन।
जस्तै मिटिङ हुन्छ, समीक्षा हुन्छ होइन, खेल पूर्व चाहिँ तपाईँले चाहिँ होइन नेपाल पुलिस क्लबका खेलाडीहरूलाई कहाँनिर रोक्नुपर्छ होइन, कसरी रोक्नुपर्छ होइन भन्ने भयो भने हाम्रो जित सुनिश्चित हुन्छ भन्ने तपाईँको केही त्यस्तो आङ्कलन थियो?
त्यो यस्तो थियो, अब त्योमा चाहिँ हाम्रो अलिकति उताको सेटर चाहिँ एकदमै अब अलिक फास्ट छ नि त हाम्रो त्यो भाइ चाहिँ होइन, त्यसले गर्दाखेरि उसले चाहिँ हाम्रो यता अपोनेन्टको ब्लक हेरेर चाहिँ गेम खेलाइराखेको छ क्या। हाम्रो जुन अब स्ट्रङ ब्लक हुँदाखेरि त्यतातिर उसले बल खेलाइराखेको छैन, त्यो हिसाबले गर्दा उनीहरू अलिक चतुर गेम खेल्यो कि त्यो भाइको चाहिँ, त्यसले गर्दा अलिकति एकदमै चाहिने भन्दा राम्रो चाहिँ उहाँहरूको टिम आज जम्यो पुलिसको चाहिँ, हाम्रो चाहिँ अलिकति मिलेन, त्यही नै हो।
खेलाडीको कम्बिनेसन चाहिँ कतिको मिलिरहेको छ तपाईँको टिममा चाहिँ?
त्यसमा अलिकति गाह्रो नै भएको छ, किनभने अब पहिलोचोटि हो। हाम्रो निरूप भाइ पनि अब यो सेटमा चाहिँ पहिलोचोटि खेलेको छ, अनि अर्को हाम्रो मिड ब्लकर हाम्रो पर्वत भाइ पनि चाहिँ फर्स्टचोटि भएको भएर अलिकति गाह्रो नै भयो। विष्णु भाइ पनि फर्स्ट नै हो, अब उनी जिल्लाको हाम्रो पर्वत जिल्लाको चाहिँ खेलाडी विष्णु छेत्री पनि, त्यसले गर्दाखेरि थोरै मिल्न गाह्रो भएको। अब आशा लाग्छ अबको गेमहरूमा योभन्दा अझ मिलेर चाहिँ गेम अगाडि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
लक्ष्य उद्देश्य चाहिँ के छ भन्नुहोस् त?
होइन, समग्रमा यस्तो छ, अब यो कुराहरू मैले पहिला पनि भनिसकेँ होइन। अब एउटा जिल्ला भलिबल सङ्घले यो नेपालकै एकदम प्रख्यात टुर्नामेन्ट टाइगर कपमा चाहिँ भाग लिन पाउने एउटा गर्वको कुरा हो होइन। यो मैले धेरैचोटि भनिसकेँ। यसमा अब स्वाभाविकै अब लक्ष्य भन्दा पनि अब गेम खेल्दै जाँदा हार्ने रहर कसैलाई पनि हुँदैन। अब बिचमा चाहिँ मैले।